होइन।
बेना थपामी खाना थपामी जिना खाना टाल्दैछ।
अर्को कानातिको इला पालेन।
न्यु।
बालाजी।
आले 2083 साल वैशाख 4 गते शुक्रबार मामा मिनमा कियामा माता तिर्थ औँशी लुम्पाला नाका मेरे इला नाका मामा मिनमा इमा पर्ने नो ओडा आथा चिमु ngaमी चिमी ठुली पोकुने लिम्दे कान्छी जे भने पनि म्यासे नो उसुम्सा कोका प्रलोमा सिमके रमाइलो खुसीलाई शुभकामना। यसरी लेची समूह रमाइलो गर्नुपर्छ। बाँचे त रमाइलो मरे कहानी, मान्छेको जीवन छोटो जिन्दगानी। आज छौँ भरे के हुन्छौँ के कसो हुन्छौँ ना मामी, के हुन्छौँ कसो हुन्छौँ गाह्रो कहानी। 6 महिना बर्खा 6 महिना हिउँदो आगुन त को मर्दो को जिउँदो बाँचिरहेको होला छौँ र यो बोली सिसालाई काटी जो गोली मरे बाँचेको छौँ र यो बोली।
सिसालाई काटी गोली बाँचेको छौँ र यो बोली भन्छ।
हजुर।
इटो ओस्याम छ आसो ओमचा लुक भन खाना।
संसारमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू, आज माता तिर्थ औँशी आमाको मुख हेर्ने दिन, आमालाई सम्झिने, आमा भएर नै हामी जन्मियौँ। सम्पूर्ण हामी देश विदेश घुम्न पाएका छौँ, हेर्न पाएका छौँ, विद्वान भएका छौँ, कर्मचारी भएका छौँ, संस्कारी भएका छौँ, पाइलट भएका छौँ, इन्जिनियर भएका छौँ। कोही कोही हामी गोठाले घाँसे पनि हौँला, तर आमा बिना भएन, त्यसकारण सम्झिनुपर्छ। यो आज हाम्रो छोराहरूको एकदम पुण्य काम हो। आमाहरूलाई सम्मान गर्नुपर्छ भन्ने यहाँ नानीहरूले पनि सिक्छन्। यो हेरेर सम्पूर्ण देश विदेश हेरिरहनुभएका लाइक कमेन्ट गर्नुहोला मेरो युट्युब च्यानललाई। मेरो छोरा बुहारी जेठा साजन, जेठी बुहारी कविता राई अनि माइला युसन अनि माली बुहारी मेलिना आमाहरूलाई सम्मान गरिराख्नु भएको छ। हामी बाहुहरूलाई पनि आउनेछ, प्रतीक्षा गर्नुहोला। हामी बिस्तारै बिस्तारै पालो आउँछ, तर बाउको मुख हेर्ने दिन आउँछ हाम्रो पनि, त्यस बेला पनि हामीलाई गर्नेछ।
पालो आउँछ,
कोही हेर्छ कि हेर्दैन
फेरि आमा बाबेगर आमा बन्दैन नि त।
खोजिन केक बनाइसक्छ नि बज्यो कोही कान ढोको छैन ठुक्क हेरेको हेरेकै।
आशा है।
खुसी औँसी, कहिले हो त्यति बेला हुँदैन होला नखाना।
खैमा आउँछ नि म।
सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, चामलिङ दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुभएको, विशेष गरेर हामी किराँत चामलिङ बस्ती बलम्ताको भएको हुनाले इलाबाट भन्दाखेरि
ठ्याक्कै यो बहिनीमा आइपुग्यो, धेरै खुसी होला छोराहरूलाई पनि।
मामा मिनमा कियामा रुमात्रे। मामा भनेको आमा, माता तीर्थ भनेको आमा नै हो, तीर्थ आमा नै हो, मन्दिर आमा नै हो, भगवान् बाउ नै हो, भगवान् हो, यस्तो बुझ्नुपर्छ। अनि औँसी भनेको चाहिँ कियामा भनिन्छ है हाम्रो चामलिङ भाषाबाट, बुझ्नुहोस् यो कुरा हेम चामलिङले भनेको हो। से पनि मेरो युट्युब च्यानलमा आएर म बोलिरहँदाखेरि पनि बुझ्नुहुन्छ। मेरो युट्युब च्यानल हेरेर पनि हामी सबैलाई सम्मान गरेका छौँ। हाम्रो पाहुना हाम्रो मामा सारेम बोतरेम गर्दै उहाँ पनि लिनुभएको छ केक।
भेना ओको इम इलानाका रिएना खो आसिम भारी चुम्मा ओको संस्कार गरेको आमा भनेको मातृभूमि, मामा चाहिँ छोरी मान्छे भनेको छोरी मान्छे हो, छोरी मान्छेबाट हामी जन्मिएको हौँ, छोरा मान्छे पनि भयो।
हजुर हजुर हजुर, मामीले बोल्नुभयो लासुम्पालाई धेरै सारेम बोतरेम, अनि मामी पनि बोल्नु होला आजको दिनलाई चाहिँ।
हजुर हजुरलाई पनि सारेम बोटरम ओसे ओ मामा चिमो या साथी मिले सामी छोडानो ओडा हो माथिलाई संस्कार मिची है कित माथिलाई होइन।
हजुर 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 हजुर,
तिन बनी भेला मित्र पा ठिकै ओस्यो सारे बोटम मिमिची के ओन हौवा यासाचीलाई
हुवा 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 हुवा। आसो मामी प्लिज मामी।
ओखानी आसो आले चाहिँ माता तीर्थ औँसी पालेको आले सबैभन्दा ठुलो महत्त्वपूर्ण दिन भनेको त्यसो भने आमा मामा भनेको मामा चिमोलाई भेट चिम्सी तर्पण दिने, औँसीमा पूजा गर्ने
आले हजुर
कहाँ एउटा
भनेको सबै आजको दिनमा। आज आमा बाबालाई भेट्ने भनेको छोरी चेली बुहारी साइनो पर्ने अनुसार जसले पनि भेट्दा हुन्छ है, त्यो आफ्नै मात्रै पर्ने होइन।
ओ हवस् त मामी।
त्यसमा चाहिँ
यहाँ मामाले भन्नुभएको छ माता तीर्थको औँसीको महत्त्व। यहाँ हाम्रो नानालाई पनि सोध्छु केही भन्नुहुन्छ माता तीर्थ।
आमा भनेको धरती माता हो।
माता
आमा बेगर त होइन हामी जन्मिँदैनौँ, हुँदैनौँ। त्यस कारणले आमा भनेको ठुलो महत्त्व मान्नुपर्छ। सबैभन्दा आमा भनेको धरती हो। एउटा कथा छ के कान्छामा मामी हो, के छ भने गणेश यो उसमा चाहिँ त्यो नैतिक शिक्षा आएको।
नाना
अनि
हो न के
त्यो चाहिँ के भनेको छ भन्दाखेरि सबै ऊहरू सबै होइन ईश्वर सबै ऊहरू ब्रह्मा विष्णु सबै होइन जम्मै ऊहरू बटुलियो अरे। अनि ब्रह्मा चाहिँले भन्यो अरे कसको पहिला ऊ पूजा गर्नु भन्यो अरे क्या, कसको पहिला पूजा गर्नु कस भन्दाखेरि सबैहरू भन्छ अरे विष्णु विष्णु
अन्त धेरै आशा बच्चालाई दियो नानीलाई
आमाहरू खुसी हुनुहुन्छ होइन?
मै पहिला भन्छ अरे।
एकदम मजा खुसी, यति यति
छोरा बुहारीबाट खुसी हुनुहुन्छ?
हेर्दा गर्दा चाहिँ के लाग्यो भने
राम्रो गर्नुभयो कि तपाईँ हाम्रो छोराहरूले किन भाइले राम्रो खुसी,
ऊ ब्रह्माले जम्मै जम्मै मेरो अगाडि अनि के भन्यो
यति साह्रो खुसी त हामी छैन पनि
हामीले सन्तान जन्माउनु जानेको छौँ।
एकदम मजा,
सबैभन्दा पहिला पूजा कसको
ए
यतिको चाहिँ नजाने भन्नु हुँदैन, जन्माउनै पर्छ।
गर्नुपर्छ भन्दाखेरि यो पृथ्वी घुमेर को पहिला आउँछ उसको पूजा गर्नुपर्छ र नैतिक शिक्षा
छोरा जन्माएपछि बुहारी पनि जुरे जुरा आउँछ, गोरै गोरा आउँछ, बुद्धिमानी पनि त्यस्तै
ल बुवाको लागि पनि आयो स्पेसल।
स्पेसल।
त्यसले गर्दा अब
ल मलाई पनि पाएँ, हेर्नुहोस् साथीहरू, म आफै हाइलाइट गर्छु।
लु लिनुहोस् है मजा। हेर्ने
म यहाँ खानु लागेँ।
उठ्ने भरे
विशेष गरेर मेरो छोरा बुहारीलाई फोकस गर्दैछु। यहाँ हाम्रो भान्जा भान्जी लगायत सम्पूर्ण नाताहरूलाई पनि
पनि भूता, त्यसमध्ये भानमा मुसा होइन,
यहाँ
अब
भान मुसा मुसा भएको हुनाले अब के गर्ने त, मै मुसा नि मुसा नि पुग्यो अरे कि होइन।
कहाँ लेख्छ वान लेख्ने भन्दासम्म।
हाम्रो नाना पनि आउनु भएको छ।
भान मुसा
नाना लासिसुबाट आउनुभयो। पहिले त हामी बलौताकै थियौँ, छाजीबाले उहाँ किन्नुभयो, लाउरे थियो। त्यसकारण हाम्रो छोरा मारेले भरेले ल्याएको थियो।
यो
यहाँ चाहिँ हाम्रो नाति मामु पास्नी छेउरमा आउनुभएको थियो। तपाईँलाई कस्तो लागिरहेछ आज?
एकदम राम्रो लागिरहेछ। अहिले चाहिँ एकदम आशेमा नाचिमामु भाटुलाई अहिले साइलीले यसो भडेहरूलाई यसो आमाको मुख हेर्ने दिन एकदम रमाइलो भइरहेछ।
लौ लौ लौ। अनि नाना पोख्नेलाई सोध्न चाहन्छु, नाना पोख्नेलाई सोध्न चाहन्छु, यहाँ सानसेमा नै जोडेको, सानोदेखि मलाई हुर्काएको पढाएको, यही बसेर पढेको, म परदेश बसेको अनुभवै छैन, म घरै बसेर पढेको। यहाँ नाना भेनाको बस्नु भनेको परदेश होइन, सबै मेरो लुगा फाटोदेखि लिएर शिरपुछार कपी डट नभएको बेला पनि किन्नु भएको। त्यसकारण भन्नुहोस् नाना, अहिले तपाईँहरूको भडाइले आमाहरूको ऊ गर्नुभएको छ, भान्जाहरू पनि धेरै ज्ञानी छन्, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो, एकदम राम्रो लाग्यो।
त्यति मात्रै। अनि हाम्रो भेना दुःखको भेना भन्छु, ससुरालमा दुःख गर्ने भेना अरू भेना छैन।
पहिला
धेरै दुःख गर्नुभएको, धेरै वर्षपछि भेट भएको। हामी इन्डिया धेरै बस्नुभयो, हरायो कि बाँच्यो कि बाँचेन भन्ने हामीलाई शङ्का थियो, तर आउनुभयो, भेटी भएको छ। भेना आज गाउनु पाउनुभयो, धेरै गाउनु बाँकी छ, अझै गाउनुपर्छ आमाहरूलाई। यसो गर्दाखेरि हामी बाउले पनि सम्मान पायौँ होइन त, के आमालाई मात्रै गर्यो त। त्यसकारण तपाईँलाई धेरै खुसी लागिरहेछ।
एकदम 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 खुसी।
ल ल ल ल। झारालाई सारेम बोतरेम हुवा हुवा।
ए भदैनी, आउन तिमी पनि यहाँ बस न।
कहाँ इटे खिचा होइन, इटे खिचा होइन, इटे खिचा होइन, यहाँ के भयो? दोस्को डाटे एङ्गलले कहाँ हिसाब गर्नु लु आनी।
चचा पिपिया चामा बाके मामा चिलाई आमका छाची नामजिया झारा झारा पासारेम मा मु खारुचिम द्राकै आसो चाचा पिपिया किन्दा चामा बाकी ओको बोल्सी पनि बानेकुनो। यो पनि आउँछ भिडियोमा, हेर्नुहोला। यसरी हामी माता तीर्थ औँसीको दिन आमालाई सम्झिने दिन मनायौँ। बाँचिरहेको छ र यो बोली सिसालाई काटी जोरगोली, मान्छेको जीवन कलकलोको पानी आज हो कि भोलि। यहाँ हाम्रो पाहुनाहरू सम्पूर्ण आमाहरू लगायत सम्पूर्ण बाहरू नानीहरूलाई सेयरिङ गर्ने क्रममा हाम्रो नानीहरू खटिराख्नु भएको छ, बुहारीहरू खटिराख्नु भएको छ।
यहाँ दिनु त कसरी तिमीलाई?
आमाहरूलाई सम्मानको कार्यक्रम सकिएको छ। अहिले हामी आमा लगायत बाउ सम्पूर्ण हाम्रो छोरीचेली हाम्रो पाहुनाहरू, यहाँ मामा हुनुहुन्छ, यहाँ भेना हुनुहुन्छ, सम्पूर्ण दिदीहरू हुनुहुन्छ। यहाँ बाँड्ने काम भइरहेछ। यो सकिएपछि हाम्रो लगभग कार्यक्रम सकिन्छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी यसरी माता तीर्थ औँसी हाम्रो छोरा बुहारीले यसरी सम्मान गरेका छन्।
अलिकति मात्रै म भात खाएर आएको होइन, यो आदि बनाएको।
होइन बाजे,
चिसो।
नुनिलो नखानुपर्छ।
तपाईँहरू हुनुभयो, म यो सबै गरेँ, यहाँनिर आएँ।
हामी खाना प्रसादी खाना खान लाग्यौँ, हेर्नुहोला।
अहिले चाहिँ माता तिर्थ औँसीको लुडानी हो है।
हजुर मामी।
अहिले चाहिँ माता तिर्थ औँसीको लुडानी आफूले मामालाई सम्मान गर्ने दिन आले हैन।
हजुर।
आज टाए आएको पापालाई पनि फेरि दिन त्यसको टाए फेरि।
आज आमाको आयो भने बाउको पनि मुख हेर्ने दिन आउँछ, सम्मान गर्ने दिन।
हजुर।
अवश्य पनि सम्मान गर्नुहुनेछ। हामीले जन्मेका छोराछोरी हामी त्यो जमानामा हाम्रो बुद्धि पुगेन होला, यस्तो सुविधा थिएन होला, तर हामी अहिले आमा बाबु हाम्रो मरिसकेको छ, सम्झिरहेको छौँ होइन मामी?
हजुर।
आमा बाबु बेगर त भएन।
तैतापनि आमालाई खुवाउने भनेर चाहिँ छोरी आयो भने पापालाई पनि खुवाउँछ नै। हामीले पनि यसो सकेको यसो 10-20 रुपियाँ इमामा पर्छ नानीचेलाई।
ज्यू ज्यू।
त्यो चाहिँ।
हजुर।
तर पापा मामा इटोङो हो। आज टाइम आएको फेरि खुसी औँसीदा त्यो बेला पापालाई खुवाउने, उको माता तिर्थ औँसी भनेको मामालाई खुवाउने।
हजुर।
त्यो चाहिँ भेदभाव पातिरो।
हजुर।
धारा नानीचे मिबानेनको छैदिएको मिनाचे नानीचे मिटाइनको चाहिँ पापालाई पनि चोखो खालेको, मामालाई पनि चोखो खालेको, पापालाई टुरी मामालाई टुरी यो पाबैजेको होइन।
हजुर।
त्यो चाहिँ नानीचिवा पापावा केला केबा खाबा मिजे मामावा मिजे रुङसाना पाबैदाको होइन।
ज्यू ज्यू।
आमा पापा मामाको चाहिँ आयु बढाउने, दीर्घायु तुर्ने रुङसा पाबैदिएको। तर कोही बेला चाहिँ आस्का पाबो नानी सेवा पाबैजे स्याउ सुन्तला सा अब आराखाजी पाबैजे मेरो नानी सेवा।
अवश्य धन्यवाद मामाले। अवश्य हेर्नुहोला, विशेष गरेर माता तिर्थ औँसी भनेको आमालाई सम्मान सहित उहाँहरू आमा बुवालाई, आमालाई मात्र नभएर बाउको मुख हेर्ने दिन पनि आउँछ। आमा मात्रै भएर पनि हामी सन्तान जन्मिँदैनौँ। त्यसबेला हाम्रो शाखा सन्तानले, छोरा नातिहरूले हाम्रो दीर्घायुको कामना गर्दै आजको दिन यसरी भेला भयौँ, जसमा हाम्रो नातिनीको पास्नी थियो, अन्नप्राशनमा पनि भेट भयौँ। आज तिन बहिनी ठ्याक्कसँगले एकै ठाउँमा भेट हुनु पाउँदाखेरि सधैँ सधैँ यस्तो हुन सक्दैन। आजको दिन विशेष किसिमको भएको छ, ऐतिहासिक दिन भएको छ, यस्तो किसिमको कहिल्यै भएको थिएन। एकदम म खुसी छु। सम्पूर्ण हेर्नुभएका दर्शकहरू, मेरो युट्युब च्यानलमा जोडिनु भएका सम्पूर्ण देश विदेशका दिदीबहिनीहरूले अवश्य पनि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद, नमस्कार। Thanks for watching video. Subscribe me, like, comment, share and
bell icon click, don't forget please.
See you next video. Okay, bye bye.